फिल्म देख्न पाएँ अनि एकदम रमाइलो लाग्यो। अनि स्पेसल्ली हाम्रो पल सरको चाहिँ दुईवटा क्यारेक्टरमा प्ले भएको, त्यो पनि एक्सनमा, अनि फर्स्ट टाइम हेर्न पाएँ, एकदम म त खुसी भएँ। तपाईँहरू पनि आएर हेर्नुहोस्।
मलाई त पहिलादेखि नै मन पर्थ्यो, म्युजिक भिडियोज मात्रै हेर्न पाएको थिएँ, अब फाइनली मुभीमा हेर्दै वाज अमेजिङ, नाइस। मलाई त पहिलादेखि नै मन पर्थ्यो, म्युजिक भिडियोज मात्रै हेर्न पाएको थिएँ, अब फाइनली मुभीमा हेर्दै वाज अमेजिङ, नाइस।
सरको होइन एकदम फर्स्ट अफ अल त म ठुलो फ्यान हो, अनि प्लस अनि सरको त्यो वाला दुईवटा वाला क्यारेक्टर मैले सोचेको पनि थिएन र रहेछ। तपाईँहरू पनि आएर अभियसली हेर्नुहोस्, एकदम दामी छ सरको होइन। एकदम फर्स्ट अफ अल त म ठुलो फ्यान हो, अनि प्लस अनि सरको त्यो वाला दुईवटा वाला क्यारेक्टर मैले सोचेको पनि थिएन र रहेछ। तपाईँहरू पनि आएर अभियसली हेर्नुहोस्, एकदम दामी छ।
I love the sound, the music was amazing, the dance steps मैले फर्स्ट टाइम देख्ने बित्तिकै त्यो गर्दै हिँडिरहेको थिएँ। त्यो सो ग्ल्याड कि आज I got to meet.
दामी लाग्यो, एकदम मन पर्यो। अनि बेस्ट पार्ट चाहिँ पल सर अब पहिलादेखिको अब अलिकति त्यो हिरो रोमान्टिक टाइपको त्यो हुनुहुन्थ्यो होइन, र यसमा एकदम डिफ्रेन्ट छ।
बेस्ट पार्ट चाहिँ के लाग्यो चलचित्रको?
त्यो चाहिँ तपाईँहरू हलमा आएर हेरेपछि अझ बुझ्नुहुन्छ, हामीले त हेरिसक्यौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। Sushant KC live in Columbus, Ohio, USA.
This is Sushant KC र म आउँदैछु Columbus, Ohio.
September 7th, Saturday at Kemba Live, Columbus, Ohio. Door opens at 7 p.m. Grab your tickets now. Paul शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रावायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रावायण।
आराम हुनुहुन्छ मदनजी?
एकदम आरामै छु।
आज पलजी र पूजाजीको फिल्म हेरेर आउनुभयो?
हजुर हेरियो, सक्यो।
हेरिसक्नुभयो? कस्तो लाग्यो त?
मैले त अब नसोचेको फिल्म देख्न पाएँ अनि एकदम रमाइलो लाग्यो। अनि स्पेसल्ली हाम्रो पल सरको चाहिँ दुईवटा क्यारेक्टरमा प्ले भएको, त्यो पनि एक्सनमा, अनि फर्स्ट टाइम हेर्न पाएँ, एकदम म त खुसी भएँ। तपाईँहरू पनि आएर हेर्नुहोस् होला। अनि हाम्रो पनि हस्टेल 3 आउँदैछ फेब्रुअरी 28मा, त्यो हेर्न चाहिँ नबिर्सिनु होला। साकाला बिन्दु।
ठिक छ,
रियानजी, पलजीको कामहरू कस्तो लाग्यो त?
मलाई त पहिलादेखि नै मन पर्थ्यो, म्युजिक भिडियोज मात्रै हेर्न पाएको थिएँ, अब फाइनली मुभीमा हेर्दै वाज अमेजिङ, नाइस।
हजुर चाहिँ मुभी हेर्ने कि अब हेरिसक्नु? रावायण।
ल अलिकति भनिदिनु नि त फिल्मको विषयमा कस्तो लाग्यो भनिदिनु नि त।
मलाई त एकदमै सरको होइन एकदम फर्स्ट अफ अल त म ठुलो फ्यान हो, अनि प्लस अनि सरको त्यो वाला दुईवटा वाला क्यारेक्टर मैले सोचेको पनि थिएन र रहेछ। तपाईँहरू पनि आएर अभियसली हेर्नुहोस्, एकदम दामी छ।
अनि
एक्सन पनि खतरा, त्यो नसोचेको भन्दा दामी छ।
म पनि तपाईँको फ्यान नै हो। तपाईँको एकदमै मलाई चाहिँ त्यो कमिक पार्टहरू मनपर्छ एकदमै।
Thank you so much sir.
सिक्किमबाट तपाईँ आउनुभएको छ, अब हामी Sikkim फेरि जाँदैछौँ, तपाईँ थाहा पनि छैन, सिक्किम पनि गर्दैछौँ हामी काम होइन।
हजुर thank you. वाह यहाँ छ हाम्रो। हजुर हजुर सर, हजुर हजुर, फेरि सँगै छ साकाला बिन्दु।
हस्, हामी फेरि काम गर्दैछौँ मिलेर।
पलजीको के के कामहरू हेर्नुभएको छ तपाईँले?
सरी,
पलजीको अब धेरै कामहरू हेरेको छु, अब कतिवटा कुरा चाहिँ हेर्न नमिल्ने कामहरू पनि छ, हेरिदिएको छुइनँ। अनि त्यही हो। अनि हाम्रो पनि नयाँ फिल्म आउँदैछ हस्टेल 3 फेब्रुअरी 28, त्यो चाहिँ नबिर्सिनुहोस् होला।
मेन कुरा चाहिँ होस्टेल 3को टिम, होल टिमलाई धन्यवाद।
यस यस
Thank you, यहाँसम्म आएर एउटा तपाईँले टाइम निकाल्नुभयो।
हजुर सर,
अनि होस्टेल 3का सम्पूर्ण टिमलाई धन्यवाद र तपाईँको फिल्मलाई पनि एकदम बेस्ट विशेष हाम्रो तर्फबाट, राम्रो होस्।
हजुर thank you sir. तपाईँहरूको फिल्मलाई पनि एकदम बेस्ट भन्दा बेस्ट विशेष मनबाटै।
हस्, thank you. अनि होस्टेल 3को कहानी भन्नु न।
कहानी चाहिँ नभनौँ सर, कहानी भन्यो भने त सकिगयो नि त।
रियानजी के भनिदिनुहुन्छ?
Say, I love the sound, the music was amazing, the dance steps मैले फर्स्ट टाइम देख्ने बित्तिकै त्यो गर्दै हिँडिरहेको थिएँ।
Thank you,
So so glad कि आज I got to meet Paul Shah sir.
thank you, thank you, धन्यवाद।
It was amazing.
अनि होस्टेल 3को लागि best wishes मेरो तर्फबाट।
Thank you sir, thank you so much sir, thank you,
त्यस बेला हामी के गर्नुपर्छ, हामीसँगै हुन्छौँ है। अरूलाई
thank you sir.
Okay, हामीसँग आज होस्टेल 3 को टिम हुनुहुन्छ जसले भर्खरै मात्रै रावायण हेरेर फर्किनु भएको छ। सबैको फेसमा देख्न सकिन्छ त्यो रावायणको असर। सुरुमा हाम्रो डिरेक्टर शशान्त दादाबाटै जाउँ। दादा, कस्तो लाग्यो?
एकदमै मजा आयो। जुन पल पूजालाई जुन पहिला लभ स्टोरीमा हेरिरहेको जुन सुदर्शनजीदेखि लिएर यसपालि टोटली जुन एउटा एक्सन जुन फरक जनर छ होइन, अलिकति त्यो भिएफएक्समा मात्रै अलिकति मात्रै हो, न अरू ओभरअल यति मजा होइन। प्रमोदजीको कामदेखि लिएर प्रकाशजीको कामदेखि लिएर हेर्दा हाम्रो भनौँ न, म मात्रै होइन, हाम्रो इन्टायर हाम्रो होस्टेल 3 युनिटले यति मन पराउनु भयो फिल्म त्यो एन्डिङमा पनि पुरा ना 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 बनाउनु गइरहेको थियो होइन। यो फुल अन एकदम भनौँ न एकदम पैसा असुल छ। जतिले पनि अझ यो फेस्टिभ टाइम छ होइन, जतिले पनि अहिले हेर्दै हुनुहुन्छ एकदम पैसा असुल फिल्म छ रामायण, सबैले गएर हलमा गएर हेरिदिनु होला।
जस्तै अब नर्मल अडियन्सले हेर्नु र होइन एउटा सिनेमाटोग्राफर डिरेक्टरले हेर्ने आँखा र नर्मल अडियन्सको आँखा चाहिँ डिफ्रेन्स हुन्छ अरे कि, त्यस्तो के फल्टहरू पनि पाउनुभयो मुभीभित्र जुन चाहिँ सुधार्न सकिन्थ्यो?
त्यो यस्तो हुन्छ क्या फिल्ममा केही न केही सानो सानो कुरा त हुन्छ, तर यति राम्रो कुरा यति धेरै छ कि त्यो सानो सानो त्यो माइनस पोइन्ट हो र हाम्रो त्यही नै फिल्म हेर्दा हेर्दा नै त्यो कुरा सकिन्छ होइन। तर हामीले हेर्दाखेरि चाहिँ एज अ मेकर भन्दा एज अ अडियन्स रूपमा हेर्नुपर्ने हुन्छ। त्यो हेर्दामा फुल अन पैसा असुल छ। त्यसमा चाहिँ अब यो त्यो कमजोरी भन्ने केही पनि छैन, स्लाइटली 1-2% मात्रै हो होइन, 99% फुल एकदमै फिल्म बवाल छ, सबले हेरिदिनु होला, त्यही नै हो।
हाम्रो अर्जुन सरलाई कस्तो लाग्यो?
पललाई पहिलादेखि चिनिरहेको, देखिरहेको, भेटिरहेको, हामीसँग एकदम धेरै काम गरेर पूजा पनि हामीसँग काम गरिरहेको प्रकाश भयो, सबैजना जुन त्यो देख्दाखेरि एकदम फरक टाइपको देखियो क्या। हामी एउटा दर्शक भएर हेर्दाखेरि हामी सबै टिम एकदमै खुसी भयौँ, कान्छामय भयो, जुन त्यो कान्छामय भयो, अनि एकदम मजा आयो।
कान्छा अति नै
जस एकदम तपाईँहरू पनि आएर हेरिदिनुहोस्, एकदम पैसा वसुल पर्फर्मेन्स छ सबको एकदम।
कान्छाको माया लाग्यो कि राघवको?
कान्छाको कान्छा कान्छा
कान्छाको अति नै कान्छाको त्यो अति दामी।
मलाई पनि म रोको
कान्छाको।
तपाईँ रुनुभयो
होइन कान्छा होइन, म चाहन्दिनँ कान्छाको डेथ होस् भनेर चाहिँ होइन, म चाहन्थिनँ त्यो कान्छा क्यारेक्टरले हुन्छ नि जे एन्डिङ एक्सपेक्ट गरेको थियो त्यो चाहिँ थिएन होइन, त्यो हुँदाखेरि चाहिँ अलिकति मन दुखेकै हो।
है?
तपाईँलाई चाहिँ आफ्नै मुभी एज अ अडियन्स हेर्दाखेरिमा चाहिँ कुन क्यारेक्टरको बेसी माया लाग्यो पल चाहिँ?
होइन, मलाई दुईजनाकै माया लाग्छ होइन, कान्छा पनि सही छ, राघव पनि राम्रो छ होइन, अनि दुइटाको माया त लाग्छ नै मलाई, तर मजा भनेको कान्छा क्यारेक्टर गर्न नि मजा आयो हामीलाई होइन। र आज हामीसँग होस्टेल 3को होल टिम आउनु भएको छ। सम्पूर्ण होस्टेल 3लाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। हामी खासमा चाहिँ बेस्ट विसेस दिन आएको, उहाँहरूले पनि हामीलाई बेस्ट विसेस दिन आउनु भएको छ। सो तपाईँहरूको फिल्म छिटै फ्लोरमा जाँदैछ, मैले सुनेअनुसार 2-3 दिनमा जाँदैछ। तपाईँहरूको फिल्म राम्रोभन्दा राम्रो होस् र दर्शक श्रोताले चाहिँ मन पराउनुहोस्। जसरी अहिले रावणलाई साथ दिनुभएको छ त्यसरी नै डे वानदेखि नै तपाईँहरू होस्टेल 3लाई साथ दिनुहोला भन्न चाहन्छु। अलि यता दर्शकहरू यहीँ हुनुहुन्छ, उहाँहरू पनि जाने भइसक्नुभयो होइन त? ओके, होस्टेल 3को लागि चाहिँ शुभकामना सम्पूर्ण टिमलाई। राम्रो सिक्किमदेखि आउनुभएको छ।
Sorry, म
अनि हाम्रो पदमजी हुनुहुन्छ
बस न।
ओ सरी, तपाईँ लम्बु हुनुहुन्छ है।
सिक्किमदेखि होइन।
ग्रेट, ल यस्तो
नेपाल र सिक्किमको यो माया प्रेम हो चाहिँ होइन।
माया प्रेम।
जोडिराख्ने पात्र।
हजुर हजुर,
रियान चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ I love the music, त्यो साउन्ड डिजाइनहरू, स्कोरहरू, it was amazing. अब एक्टिङको बारेमा केही नभन्नु होला किनभने म नै काँचो छु, so I'm still learning from everyone. It was amazing. पल सरलाई त मैले पहिलादेखि म्युजिक भिडियोसमा देखिरहेको हो, उहाँलाई मात्रै चिनेको थिएँ एक्चुली पहिला पनि, राजेश हमाल र उहाँलाई। सो अब it's good to see him in person. अन्त I love the film, music and the score was amazing. सबैजना आइदिनुहोस् होला हेर्नु चाहिँ, it was good.
पलजीले गरिरहनु भएको क्यारेक्टर पलजीलाई कतिको म्याच गरे जस्तो फिल गर्नुभयो?
सरी, के भन्नुभयो?
पलजीले गर्नुभएको क्यारेक्टर पलजीलाई कतिको म्याच गरे जस्तो फिल गर्नुभयो?
त्यही लाइक शशाङ्क सरले भन्नुभएको जस्तै पाराले उहाँले धेरै लभको त्योहरू गर्यो, धेरै मल्लिका महतसँग धेरै सिन्सहरू गर्दा यसमा चाहिँ it was a very new thing to see, so त्यो फ्रेस फिलिङ आयो। So it was not the same old love स्टोरीको त्यो थिएन, there was lot of dynamic shift हुँदै थियो क्यारेक्टर्समा, सो त्यो वाज अमेजिङ। मलाई चाहिँ मन पऱ्यो है personally, it was good.
Being a newcomer in cinema industry होइन, के सिक्न सकिन्छ होला यो मुभीबाट अथवा उहाँहरूको एक्टिङबाट?
सबै कुरै सिक्न बाँकी छ अहिले, म के भन्न त्यसमै छुइनँ किनभने I just entered and त्यही तपाईँहरूकै अब I'm still learning. मलाई I think the better people would be here, अझै एक्सपिरियन्स मान्छेहरू यहाँ छन्।
सरलाई कस्तो लाग्यो?
मलाई त एकदम दामी लाग्यो, एकदम मन पर्यो। अनि बेस्ट पार्ट चाहिँ पल्सर अब पहिलादेखिको अब अलिकति त्यो हिरो रोमान्टिक टाइपको त्यो हुनुहुन्थ्यो होइन, र यसमा एकदम डिफ्रेन्ट छ।
बेस्ट पार्ट चाहिँ के लाग्यो चलचित्रको?
त्यो चाहिँ तपाईँहरू हलमा आएर हेरेपछि अझै बुझ्नुहुन्छ। हामीले त हेरिसक्यौँ र आइदिनुहोस्, किनकि आउनै पर्ने फिल्म हो यो, आएर हेर्नुहोस्, एकदम रमाइलो छ।
आइदिनु। Yes.
अनि मलाई त एकदम धेरै मन ला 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 बुझ्यो होला नि, त्यसो म नाच्ने केटा होइन, म त नाच्दैछु। That means film is awesome. अनि आउनुहोस्, सबैजना आइदिनुहोस्, मेरोबाट हम्बल रिक्वेस्ट, सबले आएर फिल्मलाई एकदम माया देखाइदिनुहोस्।
Nice.
त्यही हो, सागला बिन्दु।
Yes, Shakala Bindu.
सरलाई चलचित्र कस्तो लाग्यो? चलचित्रको बारेमा हुन्छ नि अब सबैजनाले तारिफ गरिसकेको छ होइन? हजुर,
भन्नु भन्नु
सबैजनाले तारिफ गरिरहेको छ। तपाईँलाई चाहिँ चलचित्रमा केही कमी कमजोरी पनि लाग्यो?
यस्तो हो, अब अरूले भने जस्तै पललाई चाहिँ अर्कै जनरामा हेरिरहेको होइन, अहिले फेरि अर्को मेरो दारी चाहिँ मेरो भन्दा पनि खतरा छ कान्छाको होइन। सो त्यो मा हेर्न पाउँदा एकदमै खुसी लाग्यो। म त पलको फ्यानै हो। तपाईँहरू आइदिनु होला सबैजना होइन, फिल्म हेरिदिनु होला। र साथसाथै अब हाम्रो होस्टेल 3 पनि फागुनको 16 गते रिलिज हुँदैछ, त्यसमा पनि आएर माया गरिदिनु होला, हेरिदिनु होला। जहाँ भए पनि हामी नेपाली चलचित्रलाई माया गरिदिउँ। धन्यवाद।
एकचोटि म पूजा ए
मलाई चाहिँ मुभी एकदमै राम्रो लाग्यो। स्पेसल्ली चाहिँ मलाई मेकिङ चाहिँ यस्तो मन पऱ्यो नि मलाई, जसरी उहाँले जसरी प्रेजेन्ट गर्नुभएको छ सुदर्शन सरले, अनि दादाको दिदीको कामहरू हेरेर चाहिँ कस्तो इन्जोय गरेँ क्या मैले। त्यो केमिस्ट्री पनि कस्तो राम्रो देखेको छ हजुरहरूको, अझै राम्रो होस् भन्ने चाहिँ हजुरहरूलाई मेरो चाहिँ शुभकामना। अनि होस्टेल 3 फागुन चाहिँ हजुर फागुन 16 आइदिनु होला। अनि एकदमै इन्जोय गरेँ मैले मुभी, हजुरहरू पनि सबैजना हेर्न आइदिनु होला। केही डिफ्रेन्ट छ, केही नयाँ चाहिँ मैले चाहिँ फिल गरेँ। हस्, thank you.
दिजुतर्फमा आउन चाहे। दिजु, अब तपाईँलाई माया गर्ने दुई दुईजना, you are the luckiest one क्या। यता कान्छाले पनि उत्तिकै माया गर्नुहुने, यता राघवले पनि उत्तिकै माया गर्नुहुने। इभन मलाई त कान्छाले बेसी माया गर्ने कि फिल भएको क्या त्यो तपाईँलाई हुन्छ नि, जुन उहाँले बिहेभहरू गरिरहनु भएको थियो, जुन हिसाबले ट्रिट गर्नुभएको थियो, तपाईँलाई चाहिँ राघव र कान्छा क्यारेक्टरमा कसको बेसी माया लाग्यो एज अडियन्स हेर्दा?
भन्नुहोस् त।
मलाई दुइटैको माया लागेको छ, किनभने दुइटैले गर्दा आज बेस्ट मुभी बनेको हो होइन। त्यही भएर छान्न सक्दैन, आमाले दुइटा छोरा छान भन्दा छान्न सक्दैन, त्यस्तै हो। र फर्स्ट अफ अल त होस्टेल टिमहरूलाई एकदमै thank you so much भन्न चाहन्छु होइन। आज फर्स्ट डे नै एकदम टाइम मिलाएर आइदिनु भयो, यङ ब्लडेड हुनुहुन्छ। म फेरि एउटा न्यू मेकर, न्यू के अरे प्लेटफर्म नयाँ नयाँलाई ल्याउँ भन्ने एउटा जहिले पनि भनिरहेको व्यक्ति हो र आज यङ ब्लडेडहरूलाई देख्दाखेरि एकदम खुसी लागेको छ। र अब आउने जर्नी एकदमै राम्रो होस्, सक्सेस होस्, फिल्म बेस्ट होस्, त्यही नै भन्न चाहन्छु। Thank you so much.
Thank you so much.
Hostel 3 team, सबै इन्टायर टिम हामीलाई सपोर्ट गर्न आउनु भएको छ। टिमलाई केही छ तपाईँको तर्फबाट?
मैले यही नै भनिहालेँ, जब नयाँ आउँछ नि इन्डस्ट्रीमा तब मजा आउँछ, ऊर्जा जाग्छ क्या, हो त्यो ऊर्जा चाहिँ उनीहरू हो क्या।
Yes, thank you.
Thank you so much.
Nice, thank you.
पलजीलाई चाहिँ जस्तै अब अघि हामीले त्यहाँ हजुरहरूलाई इन्टरभ्यूमा त्यहाँ फ्यानहरू पनि कतिजना बाहिर पनि तपाईँहरूलाई भेट्न नपाएर बिचरा आँखाभरि आँसु बनाउने समेत फ्यानहरू देखिरहिएको थियो होइन?
हजुर, जाउँ जाउँ जाउँ।
ए हो, सक्दैन।
हस्,
हजुरको फ्यानहरूलाई चाहिँ अब यहीँबाट केही शुभकामना?
सबैलाई धन्यवाद यो मायाको लागि। हाम्रो फर्स्ट सोदेखि नै यस्तो यस्तो माया दिनुभएको छ। तिजको दिन पानी परेको बेला पनि तपाईँहरू यसरी आइदिनु भएको छ सम्पूर्ण हलहरूमा, यसको लागि thank you. हामी सबै हलमा तपाईँहरूले भेट्नेछौँ। भोलि शनिबार झन् दिनभरि नै हामी तपाईँहरूसँग भेट्नेछौँ, रमाइलो गर्नेछौँ। या अनि सोमबारदेखि चाहिँ हामी आउट अफ भ्याली आउनेछौँ। हस्,
त्यही हो, अब हामीले गर्नुपर्ने काम सबै सकिसक्यो, तपाईँहरूको हातमा छ, तपाईँहरूको माया स्नेह सधैँ हामीले पाइरहेको छौँ, अझ थप माया पाउँछौँ भनेर आश गरेको छौँ। त्यही हो, thank you so much.
thank you,
Big fan भुतुक्कै बनायो अघि त।
Thank you so much. हो, thank you. Hostel टिमहरू आउनुभएको छ, उहाँहरूलाई अल the best भन्न चाहन्छु होइन। अब आजदेखि हाम्रो सिनेमा घरमा फिल्म चल्दैछ, हजुर सबैहरू आएर सपोर्ट गरिदिनु होला।
Thank you.
धन्यवाद।
माइक अलिक तल समाउनु ल, माइक अलिक तल समाउनु।
एकदम
ठिकै ठिकै।
ए राम्रो छ, राम्रो। के राम्रो छ? यसको फाइटहरू धेरै राम्रो छ कि, अनि लास्टै राम्रो छ। अलिकति लभ स्टोरीलाई अलिकति डिफ्रेन्ट रूपमा देखाउन सकेको छैन, यसो भिएफएक्सहरू धेरै राम्रो।
नेपालको सबैभन्दा उत्कृष्ट मुभी भनेकै रावण मुभी हो।
एकदमै त्यो चाहिँ सत्य घटनामा
एकदमै राम्रो छ, राम्रो लाग्यो।
एकदम राम्रो छ, बवालै लाग्यो, एकदम माइन्ड ब्लोइङ, दामी छ।
कसको अभिनय?
अभिनय पल्सा भइगयो, कल्का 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 त्यो भ्यानको रोल छ नि, कल्का एकदम।
एकदमै राम्रो छ रामायण मुभी चाहिँ। यसमा चाहिँ मैले पुलिसको रोल नै गरेको छु सानो, एकदम राम्रो छ।
राम्रो छ सबै हिसाबले, इतिहासदेखि लिएर अब एक्सनदेखि लिएर सबै एकदम राम्रो छ।
पहिलोपटक पल्सालाई गौरव भूमिकामा प्रस्तुत गरिएको छ,
दुईटै भूमिका राम्रोसँग निभाउनु भएको छ। एकदमै सबै पक्षलाई चाहिँ न्याय गर्ने गरेर राम्रो प्रकारले निभाउनु भएको छ। फिल्मको सफलताको
एकदमै बवाल छ एक्सन, यसको एक्सन तरिकाले बनाएको छ जुन तामिल स्टाइलमा एकदमै राम्रो छ, बेटर, एकदम सुपर हिट।
ठिक छ, राम्रो छ एकदम। मैले सोचेको थिइनँ कि यति सम्मको नेपाली फिल्म यति राम्रोसँग बन्छ, यति राम्रोसँग बनाउँछ भनेर। तर मैले पनि पुलिसको रोल खेला चाहिँ खेलिरहेको थिएँ उहाँसँग होइन, तर एकदम राम्रो छ। तर नेपालमा सबैभन्दा राम्रो हिट हुने भनेकै यो जस्तो लागिरहेको छ मलाई। एकदम धेरै बवाल, एकदम धेरै बवाल लागिरहेको छ। तर मैले पनि एकचोटि पल्साजीसँग पनि मैले कुरा गरेको थिएँ, होइन, हाम्रो चाहिँ ठिकै छ भनेर भन्नुभएको थियो। म पनि कलाकारी क्षेत्रमा छिरिरहेको छु होइन, म पनि यस्तो के गर्छु कि भनेर पनि छिरिरहेको छु। तर नेपालमा चाहिँ म यो रामायण फिल्म जतिको चाहिँ अरू फिल्म चाहिँ सायद बन्दैन जस्तो लाग्छ मलाई।
त्यो मुभी बन्नु भनेको एकदमै बवाल हो। पल दाइले पनि एकदमै बवालै काम गर्नुभएको छ होइन। यतिको धेरै समयपछि लगभग 2 वर्षको 2-3 वर्ष कमब्याकमा यतिको मुभी चाहिँ यतिको अब अझ सुरुवात छ यो मुभीलाई चाहिँ यतिको न्याय दिनु बवालै डाइरेक्सन होइन, उहाँको पनि एउटा डाइरेक्सन पनि एकदम बवाल लेभल राम्रो बनाएको छ। ओभरअल मुभी चाहिँ एकदम राम्रो छ, सफलताको।
कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो लाग्यो।
तपाईँ आफै नै अभिनय गर्नुभएको छ नि?
अभिनय भन्नाले सानो हल्काको रोल गरेको छ, एकदमै राम्रो छ। पल्साको चाहिँ यहाँनिर दुईवटा अभिनय रहेको छ, एकदमै राम्रो छ यो फिल्म चाहिँ। सबैजना आएर हेरिदिनु होला, एकदमै धेरै राम्रो छ यो फिल्म चाहिँ, सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु।
यता दिदीहरूले कस्तो लाग्यो दिदी?
भन्नु त राम्रो लाग्यो। अनि जस्तै पल्साको चाहिँ डबल पार्ट
होइन, टेक्निकली एकदमै राम्रो लाग्यो, सिनेमाटोग्राफी पनि राम्रो लाग्यो, अनि स्टोरी चाहिँ सो ओके, अनि सिनेमा